तपाईँ अत्याधिक टिकटकबाट अलिक चर्चामा हुनुहुन्छ। अहिले गीत सङ्गीत हामीले खेलायौँ भने टिकटकमा राखिदिन्छ अनि हाम्रो पनि गीत राम्रो हुन्छ भन्नेको सङ्ख्या कति हुन्छ?
एकदमै धेरै हुन्छ। सबैले टिकटककै लागि रिक्वेस्ट गरिरहनुहुन्छ के, अब यो गीतमा टिकटक बनाइदिनु पऱ्यो बहिनी, यो गीतमा त्यो गीतमा सबैले रिक्वेस्ट गरिराख्नु भएको हुन्छ।
तपाईँको डिमान्ड छ मैले बनाइदिएँ भनेपछि यति केही चार्ज तिर्नुपर्छ भन्ने?
नाइ, त्यस्तो त छैन, त्यस्तो घमण्ड त गर्नै भएन नि। म ठुलै स्टार थोडी न भएको, अब यताउता बनाइदिए मैले सक्दो गर्छु।
नमस्ते, म हुँ वीरेन्द्र ओली। तपाईँ यति बेला धेरै मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, म के भन्न चाहन्छु भने धेरै गीतका सुटिङहरू हुने गर्दछन्। पक्कै पनि तपाईँलाई हामीले फ्रेममा पछाडिपट्टि देखाइसकेका छौँ, हामी कुनै गीतको सुटिङमा छौँ। यति बेला हामी गीतको सुटिङ रिपोर्ट तयार गर्नलाई यहाँ आइपुगेका हौँ। पक्कै पनि यो गीतको निर्देशन मैले आफै गरिरहेको छु र पक्कै पनि कोरियोग्राफमा सुजन गोर्खाली हुनुहुन्छ भने धेरै कलाकारको आगमन छ र पक्कै पनि हामीलाई छायाङ्कनमा हरिश महराले साथ दिइराख्नु भएको छ, टेक्निसियनहरूको थुप्रो उपस्थिति रहेको छ र पक्कै पनि हामी गीत सङ्गीतहरू कसरी बन्छन् भन्ने त धेरैलाई चासो पनि हुन्छ, तर पनि धेरैले थाहा पाइसक्नुभयो अहिले पछिल्लो समयमा त गीत सङ्गीत हेर्नुभन्दा पनि बनेर आएका गीत हेर्नुभन्दा पनि रियालिटी हेरिसकेका धेरै मान्छेहरूले मैले आफ्नो अनुभव गरिसकेको छु। र पक्कै पनि आज हामी धर्मस्थली छौँ। धर्मस्थलीमा यो घरलाई पनि चासो थियो होला, धेरै मान्छेहरूले कहाँ हो यो घर भन्ने बारेमा पनि यहाँलाई थाहा नहुन सक्छ। यदि तपाईँहरूले कुनै सुटिङ गर्न चाहनुहुन्छ भने यो धर्मस्थलीको धेरै माथि आएर तपाईँले यो सोध्न सक्नु पनि हुन्छ। नयाँ सुटिङ गर्ने घर कहाँ बनेको छ भनेर सोध्नुभयो भने पनि सबैले थाहा पाउनुहुनेछ। जितपुर फेदी भन्ने ठाउँमा यो रहेको छ। यो मेन रोडमै छ। यो गाडी पनि आउँछ माछा पोखरीबाट, यहाँसम्म गाडी सहजै रूपमा तपाईँले पाउन सक्नुहुनेछ। यो पनि म भन्छु जयराज भट्टले यसलाई चाहिँ बनाउनु भएको छ। पछिल्लो समयमा धेरै रुचाउनु भएको छ। आज पनि निकै प्याक थियो स्टुडियो र सुटिङ अञ्जली अधिकारीको सुटिङ क्यान्सल भएपछि मात्रै हामीले यो घर पाएका हौँ, नत्र हामीले यो घर पनि पाउने थिएनौँ। र आज फेरि 10 बजेबाट यहाँ अर्को सुटिङ पनि सुरु हुनेछ। पक्कै पनि हामीसँग यहाँका टिमहरू हुनुहुन्छ। गीत सङ्गीत कसरी बजारमा गइरहेका छन् र को कोले खेल्दै हुनुहुन्छ यो बारेमा परिचय गराउँछु। सर्वप्रथम म आजको गीतको यो भिडियो बनाइरहेका छौँ। गीतका गायक खेमराज गौतम, कुराकानी स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्ण मिडिया हेर्नुभयो भने।
सुनिता ठकुरी गीतकी गायिका हुनुहुन्छ, स्वागत छ।
धन्यवाद सबैजनालाई।
टिकटकमा अत्याधिक चर्चा कमाउनु भयो कि आफ्नो नाम र पछिल्लो समयमा टिकटकबाटै धेरै गीतहरू हिट पनि हुन्छन् भन्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि टिकटक बनाइदिएर भरपुर सहयोग पनि गर्नुहुन्छ होला र हामीलाई साथ पनि दिनुभएको छ। एकदम धेरै आज आएर गीतमा खेलिदिनु भएको छ। रमाइली मान्छे होइन, राम्री मान्छे होइन, बिना बिस्वकर्मा स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समयमा दाङका ट्विन्स भनेर चिनिने जुम्ल्या काइला कान्छा विशेष गरी होइन, पहिलोपटक गीतमा खेल्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीसँग त्यस्तै गरेर पछिल्लो समयमा न्यू मोडलको रूपमा आफूलाई अगाडि बढाउँदै गरेकी दिपु साई पनि हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
पक्कै पनि म यतैबाट सुरु गर्छु, पहिला कुरा सकिहाल्छु। खेमराज गौतमबाट सक्दै सक्दै म कुराकानी गर्दै अन्तिमसम्म जानेछु। कस्तो भइरहेछ सुटिङ?
एकदमै रमाइलो भइरहेछ। सर्वप्रथम त दिदी सुनिता ठकुरीलाई धन्यवाद, उहाँले गाउनु भएको छ। त्यसै गरी बिना पनि धेरै धेरै धन्यवाद। प्रिन्स भाइ त छँदैछन्, त्यो त राम्रो पनि हुन्छ। अनि त्यसै गरी दिपु साई उहाँलाई पनि धेरै धेरै एकदम राम्रो भइरहेछ।
गीत गाउनु भएको छ, आफै पनि देखिनु भयो भिडियोमा, कपाल खैरो खैरो पाल्नु भएको छ, कस्तो होला त गीत आजको यो माहौल हेर्दाखेरि?
अब काम गर्दैछौँ, राम्रै भइरहेछ। हेरौँ भिडियो आएपछि
केही भन्नै पर्ने केही कुरा छ? छोटो छोटो कुराकानी मात्रै गर्नेछु आज म।
भन्नुपर्ने केही छैन। गीत आयो भने चाहिँ लाइक गरिदिनु ल, सेयर गरिदिनु, त्यति नै।
ल, धेरै धेरै धन्यवाद। सुनिता ठकुरी गायिकासँग म कुराकानी गर्दैछु। कस्तो लागिरहेछ गीत गाउनु भएको छ, आफै पनि देखिनु भयो भिडियोमा आज है?
एकदमै खुसी लागिरहेछ होइन। धेरै पछि तिजको गीतभन्दा धेरै समथिङ 6-7 महिनापछि फेरि हामीले अर्को गीत गाउने एउटा अवसर मिल्यो हामीलाई। विशेष गरी भाइले मलाई धन्यवाद भन्नु, म चाहिँ भाइलाई धन्यवाद भन्छु, किन भन्दा भाइको लय, भाइको शब्द होइन, लय होइन भाइको शब्द, भाइले मलाई एउटा गाउने अवसर दिनुभएको थियो।
लय मेरो अर्जुन बोराको।
मैले यसमा आवाज भरेको थिएँ। दुई भाइले मिलेर गरेर पाएँ, एकदमै खुसी लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ होइन। अनि त्यसै गरी हाम्रो एकदम टिकटक क्विन भन्नुपर्छ होइन, किङ होइन, एकदम राम्रो नाच्ने, एकदम एक्टिङ पनि एकदम राम्रो गर्ने बहिनी होइन।
Thank you.
उहाँलाई हामीले एउटा नचाउने अवसर मिल्यो। अनि दुईवटा भाइहरू हाम्रो दाङको हाम्रो पश्चिम उतैतिर भनौँ न छिमेकी भाइहरू, त्यसै गरी बहिनीहरू सबैलाई एउटा भेट हुने एउटा मौका मिल्यो यो गीतले गर्दाखेरि। एकदमै खुसी छौँ, एकदमै आभारी छौँ यो गीतप्रति अनि सबै टिमप्रति होइन। अनि विशेष गरी तपाईँहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ यहाँसम्म आइदिनु भएको छ, यति कष्ट गरिदिनु भएको छ होइन। तपाईँहरूकै माया, तपाईँहरूकै साथले गर्दा हामी अगाडि बढ्ने हो होइन।
मैले खानु खाएको छैन, म त अब आएर।
तपाईँहरूको मायाको एकदमै, तपाईँको सपोर्टको एकदमै हामीलाई खाँचो छ। त्यो भावनाले सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो गीत चाहिँ अब केही दिनपछि बजारमा आउला, भिडियो भर्खर आज सुटिङ भइरहेछ होइन। अनि त्यो भएर केही दिनपछि बजारमा आउला, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा छ। तपाईँहरूले सबैजनाले साथ दिनुभएको छ होइन, सबैजनाले माया गरिदिनु भएको छ, सबैजनाले अहिलेसम्म यहाँसम्म सबैजनाले माया गरिदिनु भएको छ हामीलाई होइन। अझै पनि धेरै माया गरिदिनु होला। तपाईँहरूलाई हाम्रो यो गीत केही समयपछि आउँछ बजारमा, बहिनीहरूले टिकटक बनाएर पनि साथ दिनुहुन्छ, सबैजनाले टिकटक बनाइदिनु होला आयो भने बजारमा, त्यही भन्न चाहन्छु म।
पक्कै पनि यो गीतको जिम्मेवारी मसँगै भएको कारणले गर्दाखेरि कुन युट्युब च्यानलबाट आउँछ त्यो पनि भन्न बाँकी नै छ। र पक्कै पनि हामी अब बिना विश्वकर्मामा जान्छौँ। हामी सुटिङकै क्रममा थियौँ, अघि पनि हामी थोरै कुराकानी गर्न खोजेको थियौँ। सुटिङको कारणले गर्दाखेरि हामी अलिकति व्यस्तता पनि थियौँ, धेरै कुराकानी पनि गर्न पाइएन। हामीसँग बिना हुनुहुन्छ, अघि पनि मैले परिचय दिएको छु। स्वागत छ फेरि पनि।
धन्यवाद फेरि पनि अनि नमस्ते पनि।
कस्तो लाग्यो आजको सुटिङ गरिराख्नु भएको छ? छमछम नाचियो पनि, बसेर गाइयो पनि, कस्तो लाग्यो आजको सुटिङ? हुन त यहाँले धेरै गीतहरू खेल्नुहुन्छ,
हजुर, आज पनि रमाइलो लाग्यो, धेरै गीत खेलेको भन्दा पनि आज पनि रमाइलो नै छ, राम्रै भइरहेछ।
कस्तो लाग्यो तपाईँहरू आज दुईवटा गीत खेल्नु भएको छ होइन, कस्तो लाग्यो? दुईवटा गीत मन पर्यो?
हजुर, दुइटै गीत राम्रै छ, मन नै पर्यो, राम्रै गरेछु जस्तो लागेछ गर्नु पनि, अनि मात्र राम्रै भइरहेछ।
तपाईँ अत्याधिक टिकटकबाट अलिक चर्चामा हुनुहुन्छ। अहिले गीत सङ्गीत हामीले खेलायौँ भने टिकटकमा राखिदिन्छ अनि हाम्रो पनि गीत राम्रो हुन्छ भन्नेको सङ्ख्या कति हुन्छ?
एकदमै धेरै हुन्छ, सबैले टिकटककै लागि रिक्वेस्ट गरिरहनुहुन्छ के, अब यो गीतमा टिकटक बनाइदिनु पऱ्यो बहिनी, यो गीतमा त्यो गीतमा सबैले रिक्वेस्ट गरिराख्नु भएको हुन्छ।
तपाईँको डिमान्ड छ मैले बनाइदिएँ भनेपछि यति केही चार्ज तिर्नुपर्छ भन्ने?
नै त्यस्तो त छैन, त्यस्तो घमण्ड त गर्नै भएन नि, म ठुलै स्टार थोडी न भएको, अब यताउता बनाइदिए मैले सक्दो गर्छु, सेयरहरू गर्छु, लाइकहरू गरिरहेको हुन्छु, टिकटक पनि बनाइदिरहेको हुन्छु भ्याएसम्म।
टिकटक बनाइदिनुहोस् भन्दाखेरि सहजै स्वीकार्नुहुन्छ कि कहिलेकाहीँ आनाकानी पनि गर्ने हुन्छन् नि कतिपयहरू?
होइन, टाइम भएसम्म मैले बनाइदिरहेको हुन्छु सबैको। कुनै त अब टाइमै मिल्दैन, म सुटिङमा भइरहेको हुन्छु, कहिले क्लासतिर गइरहेको हुन्छु, त्यही भएर टाइम हुँदैन। टाइम भएसम्म चाहिँ मैले धेरैको मन दुखाउँदैन, त्यो लाग्दैन कि अब म ठुलै बनेर घमण्डी नै बनेर त्यो भिडियो बनाएर चाहिँ के नै हुन्छ र, अब रिक्वेस्ट गर्दैमा पनि नमान्ने भन्ने हुँदैन।
कतिपय हुन्छन् नि त, अब गीत मन परेन भनेर पनि अलिकति छोडिदिने जस्तो पनि हुन्छ होला नि त कहिलेकाहीँ त।
त्यस्तो चाहिँ अब मेरो मन लाग्यो भने चाहिँ अब बनाइहाल्छु, मन लागेन भने त्यसरी छोड्ने भन्ने त कुनै हुन्छ नै।
कस्तो हुँदो रहेछ टिकटकबाट सिधै म्युजिक भिडियोमा फट्को मार्दाखेरि?
अब फड्को मार्दाखेरि त कस्तो हुनु, अनुभव अर्कै हुन्छ। अब राम्रो नै, उता फरक यता पनि फरक, टिकटकभन्दा युट्युबतिर म्युजिक भिडियोतिर अलिक फरक, गाह्रो नै हुँदो रहेछ।
एकदम गाह्रो हुन्छ।
हजुर,
15 सेकेन्ड उता गर्दा अथवा एक मिनट गर्दा र यहाँ धेरै मिनट गर्दाखेरि धेरै गाह्रो। आजको सुटिङमा कस्तो भयो? डिरेक्टरहरू अनि कोरियोग्राफरहरूले कतिको दुःख दिनुभयो?
आज त एकदम सजिलो, आज चाहिँ अरू दिनको भन्दा एकदमै सजिलो। अनि मलाई पनि अब अलिक बानी पर्न लागेको छ नि त, अनि क्यामेरादेखि नडराउने, अनि म आफै अलिक कन्फिडेन्स बढेको छ, त्यसैले नि रमाइलो राम्रो, डरभन्दा पनि खुसी मिलिरहेको छ।
कतिवटा म्युजिक भिडियो गर्नुभयो र कतिको अफर आइरहेछ?
आजसम्म अब एक दर्जनै हुन लाग्यो होला, आज त झन् दुईवटा पऱ्यो, भोलि पनि सुटिङ छ, परिरहेछ।
व्यापक बिजी हुनुहुन्छ तपाईँ अहिले है।
हजुर, व्यापक नै नभए नि बिजी नै
आजको दिनमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरी?
आजको दिनहरूमा अब दर्शकहरूले हिजोदेखि नै मलाई माया गरिराख्नु भएको छ, छोटो समयमा धेरै माया दिनुभयो, अब आज जस्तै भोलि पनि त्यस्तै माया दिइराख्नुहोस्, अझ माया दिनुहोस्, त्यही भन्न चाहन्छु।
पक्कै पनि यहाँको समयको लागि धन्यवाद। र यता दिपु साई हुनुहुन्छ, के भन्नुहुन्छ? आज म्युजिक भिडियो खेल्दै हुनुहुन्थ्यो उहाँसँग होइन,
नमस्ते, म एकदमै खुसी छु। फर्स्टमा चाहिँ हाम्रो ख्यामराज सरलाई thank you भन्न चाहन्छु, किनकि उहाँले गर्दाखेरि नै यो फेरि खेल्ने अवसर पाइयो र thank you all unit. र अनि सक्दो सहयोग गरिदिनु होला, टिकटक बनाइदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। जहाँसम्म लाग्छ कि मलाई काहीँ न काहीँ बिगारेछु भने पनि, भुलचुक छ भने पनि माफ गरिदिनु होला।
कस्तो लाग्यो त आजको स्पेसल सुटिङ चाहिँ?
आज स्पेसल ठिकै छ, हाम्रो बिनाजी हुनुहुन्छ, हाम्रो ट्विन्स दाईहरू हुनुहुन्छ, अनि हजुरहरू सबैको साथ, सबैको मायाले खुसी छु।
कस्तो बनेको जस्तो लाग्छ म्युजिक भिडियो आजको? राम्रै बनाए जस्तो लाग्छ, राम्रै गरे जस्तो लाग्छ?
खै राम्रै गरे जस्तो त लाग्छ, त्यही त माफी माग्छु काहीँ भुलचुक भयो होला है।
पक्कै पनि हामीसँग आज सुटिङमा मै पार्ने मदानी भन्दै थियो गीतले, पक्कै पनि होइन? मै पार्यो त काइला कान्छालाई म सोध्छु
हजुर, एकदमै।
है, कस्तो लाग्यो सुटिङ?
हजुर, रमाइलो लाग्यो है, रमाइलो लाग्यो। अनि
पहिलोचोटि गर्दा कस्तो नाप्नुहुन्छ त
गाह्रो हुँदो रहेछ, तर रमाइलो लाग्यो, एकदम रमाइलो भयो।
गाह्रो हुँदो रहेछ।
है?
हजुर, एकदम।
हुन्छ, जस भिडियो मजाले नाचियो, नाच्न जान्ने कि जान्दैन?
त्यो त दर्शकले हेर्नुहुन्छ कस्तो भयो, तर हाम्रोबाट सक्दो कोसिस गरेका छौँ, प्रयास गरेका छौँ होइन, त्यही नै हाम्रो।
कस्तो लाग्छ अब यो मैले गीत खेलेँ राम्रो हुन्छ होला बजारमा भन्ने लाग्छ?
खै अब दर्शकको हातमा हुन्छ है त्यो त।
भनेपछि काठमाडौँ आएर भिडियो पनि खेल्न पाइयो होइन,
हजुर,
हजुर, एकदम।
खुसी छौँ हामी।
एकदम।
के भन्ने हो दर्शकहरूले? आजको यो रिपोर्ट हामी केही प्रस्तुत गर्छौँ, के भन्न चाहनुहुन्छ यहाँहरूले? केही भन्ने छ दर्शकहरूलाई?
त्यही हो, अब भिडियो केही दिनपछि आउँछ, हेरिदिनु होला भिडियो, अनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, सेयर मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।